ल, आज चाहिँ हामीले यो अस्मिता पब्लिकेसनको सेट 3बाट क्वेसन सुरु गर्दैछौँ र क्वेसन चाहिँ 14 नम्बरको है त। 14 नम्बरमा के दिएको छ? हामीले क्वेसनले ब्याङ्क रिकन्सिलिएसन सोधेको छ र यसको क्वेसन मैले अलरेडी सल्भ गरिराखेको छु। र फर्स्टमा ब्याङ्क रिकन्सिलिएसन हिसाब गर्दाखेरि के गर्नुपर्छ त? फर्स्टमा क्वेसनले हामीलाई क्यास बुक दिएको छ कि पासबुक दिएको छ हेर्नु पऱ्यो। हामीले क्यास बुक दिएको छ भने पासबुकको ब्यालेन्स फाइन्ड आउट गर्नु पऱ्यो, पासबुक दिएको छ भने क्यास बुकको ब्यालेन्स फाइन्ड आउट गर्नुपर्छ है त। भनेपछि क्वेसन नम्बर 14 सेट 3 को है त। के लेखेको छ? The cash book show the balance of rupee 15,000, मतलब क्यास बुकको ब्यालेन्स 15,000 दिएको छ र following differences were notice to reconcile with the bank passbook, मतलब यो कारणहरूले गर्दा चाहिँ फरक आएको छ र अब रिकन्साइल गर्नु पऱ्यो भने चाहिँ के छ त? Cheque paid into the bank but not yet collected by bank. यसको मतलब के हो त? चेक जम्मा गर्न पठाइयो तर ब्याङ्कले चाहिँ जम्मा गरेको छैन अरे, मतलब ब्याङ्कले कलेक्सन गरेको छैन अरे। अर्को cheque issue but not presented for payment, मतलब ब्याङ्कबाट पैसा निकाल भनेर चेक इस्यु गरिसकेको छ अरे तर त्यो चेक लिएर जाने मान्छे ब्याङ्कमा गएन अरे, प्रेजेन्ट भएन अरे है। र अर्को यसमा इन्ट्रेस्ट कलेक्टेड बाई ब्याङ्क, ल हेर ब्याङ्कले इन्ट्रेस्ट कलेक्ट गर्यो भने चाहिँ ब्याङ्कसँग त पासबुक हुन्छ, पासबुकमा के गर्छ ब्याङ्कले प्लस गर्छ बट not recorded त, तर क्यासबुकमा रेकर्ड गर्नु, किनकि क्यासबुक हुनु कस्टमरसँग हुन्छ, क्यासबुकमा चाहिँ रेकर्ड भएको छैन अरे है। र अर्को के छ? Bank charge by bank, मतलब ब्याङ्कले चाहिँ विभिन्न सुविधा दिएको हुन्छ अरे, त्यो ब्याङ्कले चाहिँ सर्भिस चार्ज लियो अरे कि। भनेपछि अब यो चारवटा ट्रान्जेक्सनलाई अब हामीलाई कहाँ पोस्टिङ त? ब्याङ्क रिकन्सिलिएसनमा गर्नु पऱ्यो। भनेपछि कसरी गर्नु पऱ्यो त? यहाँ हेर्नुहोस् है, मैले पहिले अलरेडी गरिरहेको छु। फर्स्टमा हामीले ब्याङ्क रिकन्सिलिएसन गर्दाखेरि के कुरा याद गर्नु पऱ्यो त? फर्स्टमा हामीले एउटा वर्किङ नोटमा एउटा सिम्पली एउटा फर्मेट बनाउनु कि यो फर्मेट है, जसमा हामीले क्यास बुक र पासबुक लेख्छौँ र त्यसपछि 1 2 3 4 यसरी चारवटा नम्बर राख्छौँ र त्यसपछि एउटा ट्रान्जेक्सनले क्यासमा प्लस गर्छ भने अर्कोमा माइनस गर्छ, एउटा माइनस गर्छ अर्कोमा प्लस गर्छ, मतलब सिबी प्लस भने पिबी माइनस, पिबी प्लस भने सिबी माइनस हुन्छ कि हो। भनेपछि क्यासबुक भनेको जहिले कस्टमरसँग हुन्छ, पासबुक भनेको जहिले ब्याङ्कसँग हुन्छ। भनेपछि पासबुकलाई बढाउने घटाउने काम कसले गर्छ त? ब्याङ्कले गर्छ। र क्यासबुकलाई बढाउने घटाउने काम कसले गर्छ त? अकाउन्ट होल्डरले गर्छ। भनेपछि अब हामीसँग त सिबी हुन्छ किनकि हामी भनेको अकाउन्ट होल्डर भयो हो। भनेपछि यसमा प्लस माइनस गर्ने पऱ्यो कि, र पिबी भनेको त ब्याङ्कले गर्नु पऱ्यो। भनेपछि फर्स्ट क्वेसनमा हेर्नु यहाँनिर के दिएको छ? Cheque paid into bank but not yet collected by bank. ल चेक चाहिँ जम्मा गरेर पठायो रे ब्याङ्कमा है, चेक चाहिँ जम्मा गरेर पठाएर ब्याङ्कले सरी ब्याङ्कमा, तर ब्याङ्कले अझसम्म कलेक्सन गरेको छैन। भनेपछि चेक चाहिँ जम्मा गरेर पठाएपछि हाम्रो के त ब्याङ्कमा त बढ्नुपर्ने हो, तर ब्याङ्कले कलेक्सन नगरेपछि त ब्याङ्कमा बढ्यो त बढेन, त्यही भएर passbook minus cashbook plus भयो कि। र अरू के छ त? Cheque issue but not presented for payment, मतलब चेक चाहिँ इस्यु गरेर के त कसैलाई पेमेन्ट गर्नु थियो त्यो मान्छेलाई चेक इस्यु गरेर दियो, कति हजारको त? 5,000को, ब्याङ्कबाट निकाल भनेर दिएको हो कि। भनेपछि कस्टमरसँग क्यास भन्छ, क्यासमा उसले फर्स्टमा के गर्छ माइनस, तर त्यो मान्छे त ब्याङ्कमै गएन अरे, ब्याङ्कमै प्रेजेन्ट भएन अरे भनेपछि ब्याङ्कमा घट्छ त घट्दैन, त्यही भएर क्यासबुक माइनस भयो पासबुक प्लस भयो। र अरू के छ? इन्ट्रेस्ट कलेक्टेड बाई ब्याङ्क, अन्त ब्याङ्कले चाहिँ ब्याज कलेक्सन गरिदियो अरे कि, ब्याज कलेक्सन गरिदियो भने चाहिँ ब्याङ्कसँग त पासबुक हुन्छ, पासबुकमा के हो त इन्ट्रेस्ट बढ्यो कि बढेन, त्यही भएर passbook plus cashbook minus भयो। अरू के छ? ब्याङ्क चार्ज, ल यस्तो विभिन्न सुविधा दिए ब्याङ्कले फ्रीमा त काम गर्दैन। अब ब्याङ्कले त्यसको नाममा ब्याङ्कबाट सर्भिस चार्ज लिएको, अब सर्भिस चार्ज के त आएर पैसा माग्ने भन्ने हुँदैन कि, उसले पासबुकमा भएको ब्यालेन्सबाट उसको सर्भिस चार्जलाई घटाइदिन्छ। भनेपछि यो के गर्नु पऱ्यो त? ब्याङ्कसँग पासबुक हुन्छ, पासबुकले के गर्यो त ब्याङ्कले के सर्भिस चार्ज लियो भनेपछि पासबुकमा उसले माइनस गर्यो, यहाँ प्लस गर्यो। अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि हामीसँग क्यास बुक छ कि पासबुक छ? हामीसँग कुन चाहिँ बुक दिएको छ? क्यास बुक सोझो ब्यालेन्स कति? 15,000। क्यास बुकको ब्यालेन्स 15,000 दिएको छ भने यो क्यास बुकलाई यसरी चट्ट काट्नु पऱ्यो। भनेपछि 1 नम्बर पोइन्टलाई हामीले कहाँ लेसमा, 2 नम्बरलाई हामीले एडमा, 3 नम्बरलाई एडमा, 4 नम्बरलाई हामीले लेस, मतलब माइनसको अर्थ लेसमा लेख्ने, प्लसको अर्थ एडमा लेख्ने हो। भनेपछि पहिला यसको एन्सर चेक गरौँ त राइट छ कि रङ छ है त। भनेपछि यो क्यासमा कति दिएको छ? 15,000, यो 15,000 हामीले यहाँ राख्ने है, जसको ब्यालेन्स दिएको छ त्यसलाई काट्नु पऱ्यो, त्यसको ठ्याक्क अपोजिटमा लेख्नु 15,000 लेख्यो। अब यो 4,000 हामीले यहाँ राख्यौँ, यो 5,000 यहाँ राख्यो, यो 600 यहाँ राख्यो र यो 300 यहाँ राख्यो। अब 15मा 4,000 घटाउँदा कति? 11 भयो। 11मा 5 जोड्दा कति? 16 भयो। 16मा 600 जोड्दा कति? 16,600 भयो। 16,600मा 300 घटाउँदा कति? 16,300। अब यो एन्सर चाहिँ हाम्रो ठ्याक्क मिल्यो कि मिलेन हेर्ने, यहाँ ठ्याक्क 16,300 छ हो। भनेपछि अनि बल्ल अब हामीले कहाँ पोस्टिङ त? यहाँ पोस्टिङ गर्ने हो कि हो। भनेपछि अब ब्याङ्क रिकन्सिलिएसन फर्मेट कस्तो हुन्छ त? तपाईँलाई थाहा छँदैछ है। अब ब्याङ्क रिकन्सिलिएसन हो, ब्यालेन्स एज पर क्यास बुकको कति छ? 15,000 लेख्यो। अब त्यसपछि के लेखेको छ यहाँनिर? फर्स्टमा यो माइनस दिएको, cheque paid into the bank but not, 4,000 यहाँ राखेँ यहाँनिर। अनि प्लस दिएको त्यसलाई cheque issued but not presented 5,000 भयो। अनि फेरि प्लस इन्ट्रेस्ट कलेक्टेड बाई 600 भयो।
यो दुईवटा जोडेर 5,600 भयो। अनि त्यसै अर्को चाहिँ माइनस हुन्छ ब्याङ्क चार्ज, चार्ज बाई ब्याङ्क 300 भयो। यो दुईवटा जोडेर कति 4,300। अब यो 15,000मा यो 5,600लाई जोड्ने, यो 4,300लाई घटाउँदा कति आयो त 16,300 आयो होइन, हो कि होइन? हो भनेपछि यो क्यास बुक यहाँको ब्यालेन्स हामीलाई दिएको छ भनेपछि अब यहाँनिरको ब्यालेन्सलाई के भन्नु त ब्यालेन्स एज पर पासबुक भन्नु पऱ्यो कि। ल ल यसरी पनि गर्न सक्छौँ हामीले है त। अब यसपछि मैले तपाईँहरूको लागि कुन चाहिँ क्वेसन गरिदिन्छु भन्दाखेरि अब स्टेटमेन्ट अफ एक्सपेन्डिचर चाहिँ मैले गर्न त यहाँ गरिरहेको छु, तर यसको चाहिँ म यहाँ तपाईँलाई भिडियोमा राख्दिनँ, किन भन्दा यो सजिलो नै छ, यो प्रायः सबैले गर्छन्, कसैले छोड्दा पनि छोड्दैनन् है। सो कारणले गर्दा म डाइरेक्ट अब तपाईँहरूलाई क्वेसन नम्बर 21 सेट 3 को क्वेसन नम्बर 21 भनेको स्टेट भनेको फाइनल अकाउन्टतिर जाउँ है त। अब हेर्नुहोस्, फाइनल अकाउन्ट पनि मैले अलरेडी पहिले गरिरहेको छु। ल ल अब फाइनल अकाउन्ट पनि मैले गरिरहेको छु। अब यो फाइनल अकाउन्ट हेर्नु, पहिलाको जस्तो सजिलो छैन, अब यो यसमा अलिकति स्ट्यान्डर्ड नै छ। अब यो हामीलाई ट्रायल ब्यालेन्स दिएको छ, यो एडिसनल दिएको छ। अब यो ट्रायल ब्यालेन्स र एडिसनललाई मिलाएर हामीले के गर्नु पर्यो त ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र ब्यालेन्स सिट बनाउनु पर्यो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ दिएको पोइन्टहरूलाई हामीले ट्रेडिङ, पिएल र ब्यालेन्स सिटमा पोस्टिङ गर्नु पर्यो भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि ट्रेडिङ अकाउन्टमा पर्ने पोइन्ट के के हो त? ट्रेडिङमा पर्ने पोइन्ट भनेको के हो त? सिम्पली ट्रेडिङमा पर्ने चार पाँचवटा मात्रै हुन्छ, जस्तै opening stock, purchase, purchase return, wages, carriage, custom duty र सेल्स, सेल्स रिटर्न र क्लोजिङ स्टक। भनेपछि अब मैले के गर्छु भन्दा ट्रेडिङमा पर्ने पोइन्टलाई पहिला टिक लगाउँछु है त, त्यसमा मैले टी लेख्छु, अनि त्योसँग रिलेटेड छ भने त्यसलाई हामीले डबल टिक लगाउनु है त। ल हेर्नुहोस्, जस्तै ओपनिङ स्टक पऱ्यो, पर्चेस पऱ्यो, अरू के पऱ्यो त वेजेस पऱ्यो, अर्को क्यारेज पऱ्यो, अर्को के पऱ्यो त सेल्स पऱ्यो, र अब यहाँनिर एडिसनल हेरौँ त यहाँनिर के छ क्लोजिङ स्टक दिएको छैन। अब यो जुन जुन पोइन्टलाई मैले यहाँ यो टिटी भनेर लेखेको छु, यो सबैलाई कहाँ लेख्नु पऱ्यो त ट्रेडिङ अकाउन्टको डेबिटमा, र यो टी भनेर लेखेको छु भनेपछि यो ट्रेडिङ अकाउन्टको सेल्सको सेल्स रिटर्न छैन भनेपछि सेल्सलाई मात्र कहाँ राख्नु पऱ्यो त क्रेडिटमा राख्नु पऱ्यो, र एडिसनल हामीलाई क्लोजिङ स्टक दिएको छैन भनेपछि क्लोजिङ स्टक लेख्नु परेन। भनेपछि यो डेबिटमा दिएको पोइन्टलाई ट्रेडिङ अकाउन्टको डेबिटमा, यो क्रेडिटमा दिएको पोइन्टलाई हामीले क्रेडिटमा गर्नु पऱ्यो कि। जस्तै ल ल हेर्नु यहाँ मैले यो एकै ठाउँमा बनाइदिएको छु है। जस्तै ए ओपनिङ स्टक कति छ त हेर्नु यहाँ ए 50,000 है, 50,000। अरू के छ पर्चेस 3 लाख भयो, अरू के छ यहाँनिर हाम्रो वेजेस 40,000 है, अर्को क्यारेज कति दिएको छ 15,000 भयो। अब हेर्नुहोस् क्रेडिटमा हामीले 6 लाख राख्यो यहाँनिर। अब क्रेडिटको टोटल छ कति 6 लाख छ। अब डेबिटको टोटल है त, ल अब यसको डेबिटको टोटल गरौँ है त, यो कति त 3,50,000 3,90,000 भयो त, 3,90,000 प्लस 15 गर्दा कति भयो त यो 4,05,000 आयो, ठिक छ। क्रेडिटमा टोटल 6 लाख छ, डेबिटमा हाम्रो 4,05,000 भनेपछि क्रेडिट साइड ठुलो भनेपछि डेबिटमा थप्नु पऱ्यो भने चाहिँ कति थप्नु पऱ्यो त 2 ग्रस प्रफिट भनेपछि यो 6 लाख माइनस 4,05,000 गर्दा कति ग्रस प्रफिट 1,95,000 भनेपछि यो ग्रस प्रफिट भयो। अब यो भनेको ट्रेडिङ अकाउन्ट भयो कि है, यो भनेको ट्रेडिङ अकाउन्ट भयो। हेर्नुहोस् यहाँनिर यति भनेको ट्रेडिङ अकाउन्ट भयो। कसरी यो टुक्रा छुट्टै गर्छन्, यो कोलम फेरि छुट्टै बनाएर गर्छ, त्यो पनि राइट हो है। यो मैले एकै ठाउँमा गरिदिएको छु, ल हेर्नुहोस् है तपाईँलाई, ल देखेन होला। ल अब यो ट्रेडिङ अकाउन्ट भयो। अब यो ग्रस प्रफिटलाई कहाँ गर्नु पर्छ त यहाँबाट profit and loss gross profit भएपछि डेबिटमा ग्रस प्रफिट आउँछ र त्यसलाई कहाँ गर्नु प्रफिट एन्ड लसको क्रेडिटमा गर्नु पऱ्यो। अब जसरी मैले ट्रेडिङ अकाउन्टको डेबिटमा पर्ने पोइन्ट मैले टी लेखेँ, त्यस्तै गरेर प्रफिट एन्ड लस अकाउन्टमा पर्ने पोइन्ट भनेको अफिससँग रिलेटेड हुन्छ, सेलिङसँग रिलेटेड हुन्छ, त्यसमा चाहिँ मैले पी लेख्छु है त। अब जस्तै अब पिएल अकाउन्टको डेबिट साइडमा पर्ने पोइन्ट चाहिँ 4-5वटा मात्रै हुन्छ, जस्तै स्यालेरी, इन्सुरेन्स, रेन्ट होइन, अनि audit fee, carriage outward, depreciation, advertisement र क्रेडिट साइडमा हाम्रो इन्कमहरू bad debt recover, commission receive है, इन्ट्रेस्ट रिसिभ, यस्तै यस्तै पर्छ। जस्तै अब हेर्नु यहाँ भर्खर मैले के भने त salary P, rent P, discount P, अरू के छ एडभर्टिजमेन्ट र अर्को सन्ड्री एक्सपेन्सेस भयो। अनि क्रेडिटमा के छ अर्को ल छैन। ल हेर्नु अब यो जुन जुन मलाई पी लेखेको छु नि भनेपछि पी भनेको प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा लेख्ने भनेको अब यो पोइन्टहरूसँग रिलेटेड पोइन्ट हाम्रो के त एडिसनमा नै हुनसक्छ कि। जस्तै इक्जाम्पलमा यहाँ स्यालेरी छ, अब यहाँ के छ आउटस्ट्यान्डिङ स्यालेरी दिएको छ भनेपछि यसलाई के गर्नु पऱ्यो त पिएलआरको डेबिटमा जोड्नु पऱ्यो। जस्तै हेर्नु है मैले यसको एउटा फर्मेट बनाएको छु, मैले त्यो फर्मेटको मैले एउटा तपाईँलाई पोस्ट पनि गरिदिएको छु यहाँनिर, त्यसबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै ल हेर्नु यहाँ आउटस्ट्यान्डिङ स्यालेरी भन्यो, आउटस्ट्यान्डिङ स्यालेरी हामीलाई यदि एडिसनमा दिएको छ भने के हुन्छ, प्रफिट एन्ड लस अकाउन्टको कहाँ गर्नु पऱ्यो त, यी डेबिट साइडमा एड विथ रिलेटेड स्यालेरी, स्यालेरीसँग जोड्नु पऱ्यो र त्यसैलाई के गर्नु पऱ्यो, ब्यालेन्स सिटको लाइबिलिटीमा देखाउनु पऱ्यो भनेको छ है। ल हेर्नुहोस् त, अब मैले के गर्नु पऱ्यो त, यो स्यालेरीसँग यो के गर्नु पर्यो त, एड गर्नु प्रफिट एन्ड लस अकाउन्टमा है। अर्को डिप्रिसिएसन, अब डिप्रिसिएसनको बारेमा हामीलाई थाहा छैन। अब डिप्रिसिएसन भनेको त के हो त, सिम्पली लस हो। अब यसलाई पनि हामीले राख्नु पऱ्यो कहाँ, पिएलको डेबिटमा हो भनेपछि यसलाई चाहिँ अब हामीले एड के डिप्रिसिएसन कसो त, इक्विपमेन्टको भनेपछि अब इक्विपमेन्ट भनेको त हाम्रो एसेट्स भयो भनेपछि एडिसनल इन्फर्मेसनमा हेर्नु त डिप्रिसिएसन कहाँ छ, यहाँ 9 नम्बर हो। डिप्रिसिएसनलाई कहाँ गर्नु पर्यो त, प्रफिट एन्ड लसको डेबिटमा, only percentage amount from related heading, related हेडिङबाट जम्मा जति पर्सेन्ट त्यति पर्सेन्टको अमाउन्टलाई लेख्नु पऱ्यो कि, अनि त्यसैलाई ब्यालेन्स सिटको एसेट्समा गएर रिलेटेड हेडिङबाट घटाउनु पऱ्यो भनेको, ठिक छ। ल हेर्नुहोस् है यहाँ, ल भनेपछि यो पनि प्रफिट एन्ड लसकोमा पऱ्यो है त। र अर्को के छ त, ल यसलाई अझ म तपाईँहरूलाई यसरी राखिदिन्छु, ल अझ राम्रोसँग हेऱ्यो भने ल स्क्रिनसट गर्दा पनि हुन्छ। ल अनि अर्को के छ यहाँ, commission earned but not during the year. र हेर्नु अन कमिसन भनेको यहाँ कति 20,000 दिन्छ, त्यसमध्ये 20,000 नै टोटली कमाइ भएर कि अन भएर भनेपछि अन भनेको कि इन्कम हो, इन्कमलाई कहाँ देखाउनु पऱ्यो, प्रफिट एन्ड लसको हाम्रो क्रेडिटमा देखाउनु पऱ्यो। जस्तै यहाँ पनि मैले बनाइदिएको छु, यहाँ accrued income or income earned but not receive भनेपछि के त, पिएल अकाउन्टको कहाँ त गर्ने क्रेडिटमा गर्नु पऱ्यो र त्यसैलाई ब्यालेन्स सिटको एसेट्समा के, अनि त्यसैलाई हामीले पोस्टिङ पनि गर्नु पऱ्यो है त यहाँनिर। ल यस एसेट्समा त यो लाइब्रेरी भन्नु पनि ल भइहाल्यो। ल अब हामीले के गर्नु पऱ्यो, यसलाई सुरु गरौँ है त। ल हेर्नु, फर्स्टमा यो स्यालेरी कति छ, 30,000 है, त्यसलाई कहाँ राख्यो त, प्रफिट एन्ड लसको डेबिटमा। अनि यो एडिसनमा दिएको आउटस्ट्यान्डिङ स्यालेरीलाई हामीले यहाँ एड गर्यो, 30 र 4 गर्दा 34 भयो यहाँ देखायो है। अनि यो के छ, रेन्ट 10,000, अर्को डिस्काउन्ट 5,000 भयो, एडभर्टिजमेन्ट 7,000, सन्डे एक्सपेन्सेस भयो। अब त्यसपछि अब हेर्नु त डिप्रिसिएसन अन इक्विपमेन्ट भनेपछि यसलाई के त 10%को भ्यालुलाई मात्र लेख्नु पऱ्यो नि त, मैले भने हो किन हो भने डिप्रिसिएसनको भ्यालु भनेको कति छ हाम्रो इक्विपमेन्ट 3,53,000, 10% भनेको 35,300 आयो, टु डिप्रिसिएसन इक्विपमेन्ट 35,300। अब यसको क्रेडिट साइडमा हाम्रो ग्रस प्रफिट आयो। अब क्रेडिट साइडमा यो कमिसन अन पनि गयो कि, अन भन्दा कमाइ भयो नि त, एक बाई कमिसन अन 20,000 भयो यहाँनिर है, बाई कमिसन अन 20,000 भयो यहाँ। अब त्यसपछि यो क्वेसनमा हामीलाई एउटा के दिएको छ त, एउटा हिडन एडजस्टमेन्ट दिएको छ कि। हिडन एडजस्टमेन्ट भनेको यहाँ क्वेसनमा मेन्सन गरेको छैन है, तर त्यसको बारेमा हामीलाई अलिकति हिन्ट चाहिँ दिएको छ है। जस्तै इक्जाम्पलमा यहाँ लोन हेर्नु, यहाँ लोन भनेको 40,000 छ, लोनमा जहिले पनि के हुन्छ, इन्ट्रेस्ट हुन्छ कि हुँदैन हो भनेपछि लोनमा इन्ट्रेस्ट हुन्छ भने त्यसको इन्ट्रेस्ट कति हुन्छ त, लोन 40,000मा 10% इन्ट्रेस्ट छ अरे के, भनेपछि लोन 40,000 लियो भने त्यसको 10% इन्ट्रेस्ट बुझाउनु पर्छ अरे। भनेपछि यो त हाम्रो खर्च भयो नि इन्ट्रेस्ट त हो भने लोनको 40,000को 10% हो त 4,000 भयो, यहाँ कतै पनि छैन, यहाँ पनि छैन भनेपछि यसलाई हाम्रो हिडन एडजस्टमेन्ट भन्छ। अब यसलाई कहाँ देखाउनु पऱ्यो त, एउटा प्रफिट एन्ड लसको डेबिटमा र त्यसैलाई ब्यालेन्स सिटको लाइबिलिटीमा गर्नु पऱ्यो कि। भनेपछि अब यसलाई कसरी गरेको छु त मैले यहाँ म तपाईँलाई देखाइदिइहाल्छु है त। ल यहाँ त्यसलाई इन्ट्रेस्ट अन लोन भनेर 4,000 यहाँ लेख्यो। अब क्रेडिट साइडको टोटल 2,95,000, 1,95,000 र 20 गर्दा 2,15,000 भयो। अब डेबिट साइडको टोटल हाम्रो सानै देखिन्छ भनेपछि डेबिट साइडमा ब्यालेन्सिङ गर्नु पऱ्यो, त्यसलाई के त हाम्रो नेट प्रफिट यहाँ लेख्यो 99,700 आयो। अब यो नेट प्रफिटलाई कहाँ गर्नु पऱ्यो त, हाम्रो प्रफिट ब्यालेन्स सिटमा गएर क्यापिटलमा जोड्नु पऱ्यो हो। भनेपछि अब क्यापिटल लाइबिलिटीमा पर्ने पोइन्टहरू हामीले क्रेडिटमा हेर्नु पऱ्यो, एसेट्समा पर्ने पोइन्ट हामीले कहाँ हेर्नु पऱ्यो, डेबिटमा हेर्नु पऱ्यो है त। अब त्यसपछि फर्स्टमा हामीले एसेट्समा पर्ने पोइन्ट हेऱ्यौँ त, यो जति पनि टिपिपिपिटिटिपिपी लेखाएको छ नि हो, यो पोइन्टहरू बाहेकलाई हेर्नु पऱ्यो कि। जस्तै इक्जाम्पलमा क्यास भनेको हाम्रो करेन्ट एसेट्स भयो यहाँ पऱ्यो है। र अरू के छ हाम्रो यहाँनिर डेप्टर भनेको हाम्रो करेन्ट एसेट्स नै हो हाम्रो है। अरू के छ इक्विपमेन्ट यहाँ लेख्यो। अनि यसको डिप्रिसिएसन छ कि छैन, छ भने चाहिँ डिप्रिसिएसन हामीले के गर्नु पऱ्यो त, लेस यसबाट यो डिप्रिसिएसन घटाएर यहाँ लेख्नु पऱ्यो। किन त भोलि अघि पनि भने यहाँनिर जुन पोइन्टहरू हामीले यति पिएल अकाउन्ट अथवा ट्रेडिङमा गऱ्यौँ त्यो ब्यालेन्समा इफेक्ट पर्छ कि। जब मैले प्रफिट एन्ड लस अकाउन्ट बनाउँदै थिएँ तब पिएलमा गएर डेबिटमा देखाएको हो कि हो, त्यसैलाई ब्यालेन्स सिटमा गएर घटाउनु पऱ्यो कि रिलेटेड हेडिङबाट, ठिक छ।
है त। यी घटाएँ यहाँनिर, ठिक छ। अनि फर्निचर पनि भयो, ल भयो। अब ब्यालेन्स सिटको क्यापिटल लाइबिलिटीमा के त क्यापिटल 3 लाख, अनि यो नेट प्रफिट 99,700 आयो, यो भयो। अनि लोन 40,000, त्यसको इन्ट्रेस्ट 4,000 भनेको कुन चाहिँ यो हो है। यदि यो क्वेसनमा डेबिट साइडमा इन्ट्रेस्ट अन लोन भनेर दिएको भए त अब हामीले यहाँ मेन्सन गर्नु पर्दैन थियो, तर क्वेसनमा नदिएको कारणले गर्दाखेरि चाहिँ यो हिडन एडजस्टमेन्ट भएर त्यसलाई चाहिँ देखाउनु पऱ्यो हामीले है त। अर्को क्रेडिटर भयो, अनि अन कमिसन हेर्नु त 20,000 थियो, अनि त्यसमा अन भएपछि यो त हाम्रो घटाएर के त जिरो भयो यहाँनिर, यसलाई नदेखाउने तर मैले यहाँ देखाइदिएँ। अनि आउटस्ट्यान्डिङ स्यालेरी 4,000 भनेपछि यसरी मैले ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र ब्यालेन्स सिट एउटै एक पेजमै सक्यो है। ल हेर्नु यहाँ, ल अब यसपछिको पालो भनेको अब जर्नल भौचरलाई गरौँ है त। अब जर्नल भौचर पनि मैले अलरेडी गरिराखेको छु यहाँनिर है। अब जर्नल भौचरमा अब तपाईँलाई थाहा छ जर्नल भौचर भनेको तिनवटा फर्मेट हुन्छ है, टाइप्स हुन्छ। एउटा सिम्पल जर्नल भौचर हुन्छ, मतलब अर्डिनेरी जर्नल भौचर, त्यसपछि एडभान्स जर्नल भौचर, अर्को मिसलेनियस जर्नल भौचर। भनेपछि फर्स्टमा हेरौँ त यहाँनिर के दिएको छ, prepare Goswara voucher on the basis of foreign transaction of district forest office पोखराको रहेछ है। अब यहाँ के दिएछ त, rupees 25,000 was paid to Krishna furniture industry for purchase of furniture. Furniture किने बापत के गर्नु त, कृष्ण फर्निचरलाई पे गरेर 25,000 भन्दा यो जेनरल जर्नल भौचर भयो। यसको जर्नल भौचर कसरी बनाउनु पर्छ त, यो माथि के के लेख्ने हो यो तपाईँहरूलाई थाहा छँदैछ है। यसको जर्नल भौचर के भयो त, ल फेरि भनिदिन्छु, डिस्ट्रिक्ट फरेस्ट अफिस पोखरा भयो, डेट जर्नल भौचर फर्स्टको भएर कोड नम्बर जर्नल भौचर नम्बर 01 र यसको कोड नम्बर कति छ त, फर्निचरको कति 31123 भयो। र जेनरल जर्नल भौचरमा के त, debit B furniture credit DDCO TSA, debit B furniture government of Nepal र क्यास सिधा लगेर कहाँ 25,000 र DDCO TSA 25,000 भयो। र यसको गर्दा 25,000 25,000 25,000 paying paid for furniture. अनि यहाँ मिस्टर ए मिस्टर बी अथवा अकाउन्टेन्ट, चिफ अकाउन्टेन्ट अथवा अफिस हेड भनेर यहाँ लेख्ने है त। ल यसरी मैले ए को है फर्स्ट क को गरिदिएँ। अब ख को तपाईँहरूलाई मैले फेरि जर्नल भौचर एकचोटि सुरुदेखिको फेरि म भिडियो पनि लिएर आउँछु त्यहाँनिर। ल अब ख नम्बरमा जाउँ। अब ख नम्बरमा के छ त, rupees 20,000 was paid in advance. ल हेर्नु, एडभान्स पेड गरेको छ कति, सेक्सन अफिसर मिस्टर रमेश कार्कीलाई कति 20,000 पर्चेस मेसिन किन्नको लागि हो भनेपछि यो त एडभान्स गिभन केस हो। अब यसलाई हामीले के गर्नु पर्छ, जर्नल भौचरमा पोस्टिङ गर्दा कसरी गर्नु पर्छ त, district forest office 2079 5/15 journal voucher number 02 sub budget sub head number 31122 के को मेसिनको है। अब यो त एडभान्स गिभन केस हो। अब एडभान्स गिभन केसमा जर्नल भौचर कस्तो हुन्छ त हाम्रो, हेर्नु यहाँ फर्स्टमा के त, ए advance given debit post name of person, debit post, post भन्छ के के छ पोस्ट यसको, ए debit section officer mister Ramesh Karki advance for per machine credit DDCO TSA. अक्षर बुझ्ने भन्नुहोस् है यहाँ, हेर्नुहोस् है यहाँनिर debit section officer mister Ramesh Karki advance for machine credit DDCO TSA, यसको सिधा गभर्मेन्ट अफ नेपाल क्यास सिधा 20,000 सिधालाई 20,000 यसलाई 20,000 20,000 only advance pay to section officer mister Ramesh Karki for purchase machine. ल ल यसरी हामीले खको पनि भयो है। अब ग नम्बरको हेर्नु, अब ग नम्बरमा के छ त, ए यहीसँग रिलेटेड छ है त। On 2079 5/21 the machine advance rupees 20,000 to section officer mister Ramesh Karki has been clear according the submitted document. मतलब 20,000मा मेसिन किन दिएको 20,000 पऱ्यो कि, मतलब advance is equal to expenses भयो। भनेपछि अब यसलाई हामीले के गर्नु पऱ्यो त, कुन चाहिँ जर्नल भौचर लाग्नु भयो त, debit expense is equal to the advance त debit B budgeted credit post name पर्छ एडभान्स क्लियर। भनेपछि अब यसलाई कसरी गर्नु पर्छ त, डेबिट बीमा के राख्नु पर्छ, debit B machine credit post भनेको section officer mister Ramesh Karki advance clear गर्नु पऱ्यो कि। ल हेर्नुहोस् यहाँनिर, ल debit B machine, debit B machine, यो त सबै भन्न आइहाल्छ तपाईँहरूलाई। Debit B machine government of Nepal cash 20,000 credit SO short फर्ममा लेखेँ भने credit SO section of mister Ramesh Karki's advance clear 20,000, यसलाई सिधा लाग्यो 20। अनि यसरी गरेर ल। अब त्यसपछि अब घ नम्बरमा के छ यहाँनिर, the salary for the month of Bhadra, Bhadra महिनाको स्यालेरी 2,20,000 वाज डिस्ट्रिब्युटेड आफ्टर डिडक्टिङ। यो 2,20,000 चाहिँ पिएफ काटिसकेपछि बाँडिन्छ अरे कि हो। भनेपछि अब यसलाई कसरी गर्नु पर्छ त, हेर्नुहोस् यहाँ डिस्ट्रिक्ट फरेस्ट अफिस हो पोखराको भयो 2005 28 journal voucher number 04 अनि 404 अनि 2111 स्यालेरीको भयो। Debit B salary Government Nepal cash भयो 2,20,000 र क्रेडिट पिएफ 40,000 र क्रेडिट डिटिसी टिएसए 1 लाख। अनि यसबाट यो घटाइ यो आयो सिधा 2,20,000 अनि 2,20,000 ओन्ली। ल, यसरी हामीले फोरको पनि कि। अब त्यसै ङ नम्बरमा the provident fund deducted was deposit into the account of concern office, concern अफिसमा गएर प्रोभिडेन्ट फन्ड चाहिँ डिपोजिट गर्यो भने चाहिँ प्रोभिडेन्ट फन्डको भ्यालु दिएको छैन, यसको भ्यालु कहाँ हेर्ने त हामीले यहाँ हेर्नु पऱ्यो। घमा कति छ 40,000 हो। यो 40,000लाई कहाँ पोस्टिङ गर्नु पऱ्यो त जर्नल भाउचरमा पोस्टिङ गर्नु पऱ्यो। ल, यहाँ डिस्ट्रिक्ट फरेस्ट अफिस पोखराको 2005 30 05, यसको नम्बर हुँदैन, डेबिट पिएफ क्रेडिट डिटिसी टिएसए के गर्नु त 40 40 40,000 40,000। ल, यसरी मैले तपाईँहरूको लागि यो क्वेसन गरिदिएँ है त यहाँनिर। ल, यति भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु है त। ल, यदि अब यस्तै गरेर यो अस्मिताको सकिएपछि म रिड मोर पनि ल्याउँछु, अरू अरू पब्लिकेसन पनि लिएर आउँछु। तपाईँले लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। यदि केही कमी कमजोर छ भने भन्नु होला है त। ल, म अझ इम्प्रुभ गर्दै जान्छु। ल, thank you है त। अनि यो फर्मेट पनि म तपाईँहरूको लागि एउटा बनाउँदैछु, यहाँ बनाएको छु। यो चाहिँ हाम्रो लगभग सबै कालो इक्जामको लागि भनेर एउटा बनाएको जर्नल भाउचर हो यो। मैले चाहिँ यसो टक्क हेरेर गर्न तपाईँहरूलाई सजिलो पनि हुन्छ। यहाँ मैले राखेको छु, यो तपाईँहरूलाई मैले यो पोस्ट पनि गरिदिन्छु। ल, thank you.